पुरा अर्थतन्त्रलाई आइसियुबाट निकालेर दौडिने बनाउनेछ। आगामी आर्थिक वर्ष 2083-84 को लागि युगान्तकारी बजेट ल्याएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थतन्त्रको स्वर्णिम पाता पल्टाउन बाहिरी प्रभाव र बिचौलियाको छाया समेत पर्न नदिई उहाँको विज्ञतालाई कसरी नेपालको आर्थिक रूपान्तरणको लागि नेपालको अर्थतन्त्रको स्वर्णिम पाता पल्टाउन कोसिस गर्दै गरेका हाम्रा सम्माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको बारेमा आजको भिडियोमा चर्चा गर्ने कोसिस गर्नेछु र उहाँले 2083-84 को बजेट निर्माणको लागि के के गर्दै हुनुहुन्छ त, अब आउने बजेट कस्तो आउँदैछ त, भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। नमस्ते सम्पूर्ण साथीहरूलाई, शुभ बिहानी। आजको भिडियोमा मैले नेपालको सुस्ताइरहेको अर्थतन्त्रको स्वर्णिम पाता पल्टाउने कोसिस गर्दै गरेका हाम्रा सम्माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको बारेमा बुझाउने कोसिस गर्नेछु र उहाँले अहिलेको 2083-84 को बजेट निर्माणमा खेलिरहेको भूमिकाको बारेमा चर्चा गर्ने कोसिस गर्नेछु। अहिलेसम्म कसैले ल्याउन नसकेको युगान्तकारी बजेट ल्याउँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बिग रिफर्म मार्फत आर्थिक रूपान्तरण गर्ने बजेट लिएर आउने तयारी गरिरहेका छन्। सरकारी खर्चमा सर्जिकल स्ट्राइकले नेपाली अर्थतन्त्रको इतिहासमा एउटा यस्तो मोड आउँदैछ जहाँ परम्परागत कुराको अन्त्य र आधुनिक समृद्धिको नयाँ युग सुरु हुने सङ्केत देखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यति बेला मुलुकलाई आर्थिक खाडलबाट निकालेर समृद्धिको सगरमाथातर्फ डोर्याउने एक साहसिक आर्थिक पाइलटका रूपमा आफ्नो काम गरिरहेका छन्। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणका लागि उनले अर्थ मन्त्रालयका कोठाहरूमा जुन तहको गोपनीयता र गम्भीरता कायम गर्दै काम गरिरहेका छन्, यसले एउटा कुरा प्रष्ट पार्छ, यो बजेट केवल अङ्कहरूको बुलिन्दा हुने छैन। यो नेपालको आर्थिक सार्वभौमिकता र रूपान्तरणको एउटा बलियो उद्घोष हुन सक्नेछ। बिग रिफर्म अर्थात् व्यापक संरचनाको सुधारको अभियान बोकेर मैदानमा उभिएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसपटक विगतका दशकौँदेखि थुप्रिएका आर्थिक व्यथितिहरूलाई जरैदेखि उखेल्ने निर्मम तर आवश्यक कमान्ड सम्हालिरहेका छन्। जेठ 15 गते संसदको रोस्टममा उभिएर जब डाक्टर स्वर्णिम वाग्लेले यो ऐतिहासिक बजेट वाचन गर्नेछन्, तब देशले नेपालको आर्थिक भविष्यको एउटा स्वर्णिम पाता पल्टाउनेछ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगका सिफारिसहरूलाई बजेटको मुटु बनाएर तयार पारिएको यो दस्तावेजले पुरा अर्थतन्त्रलाई आइसियुबाट निकालेर दौडिने बनाउनेछ भन्ने आशा सम्पूर्ण नेपालीहरूले गरेका छन्। एउटा विद्वान अर्थात् विश्वविख्यात अर्थशास्त्रीले जब देशको ढुकुटीको साँचो पाउँछ तब कस्तो चमत्कार हुन सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण यो बजेट बन्ने अपेक्षा गरिएको छ। अग्रगामी सोच, प्रविधिमा आधारित प्रणाली र निजी क्षेत्रका लगानीका लागि दिइने पूर्ण स्वतन्त्रताले गर्दा यो बजेटले साँच्चीकै गेम चेन्जरको भूमिका खेल्ने देखिन्छ। अहिले देश र विश्वमा छरिएर रहेका सम्पूर्ण नेपालीहरूले धेरै कौतूहलताका साथ अर्थमन्त्रीको यो मास्टर स्ट्रोकलाई कुरिरहेका छन्, जसले नेपाललाई समृद्धिको नयाँ उचाइमा पुर्याउने निश्चित छ। मन्त्रालयको मूल ढोका बाहेक सबै प्रवेशद्वारहरू बन्द गरेर बाहिरी प्रभाव र बिचौलियाको छाया समेत पर्न नदिई अर्थमन्त्री वाग्लेको नेतृत्वमा वार रुम शैलीमा बजेट लेखन कार्य भइरहेको छ। यसले उनको कार्यकुशलता र इमान्दारितालाई नयाँ उचाइमा पुर्याएको छ। उनले अघि सारेको फेसलेस, पेपरलेस र क्यासलेस अर्थतन्त्रको अवधारणा केवल नारा मात्र नभई सरकारी सेवालाई प्रवृत्ति मैत्री बनाएर भ्रष्टाचार न्यूनीकरण गर्ने यो अचुक अस्त्र हो। यसपटकको बजेटले नागरिकको गोजीमा पैसा पुर्याउने, प्रति व्यक्ति आयमा गुणात्मक वृद्धि गर्ने र स्वदेशमै लाखौँ रोजगारीका अवसरहरू सिर्जना गर्ने गरी एग्रेसिभ योजनाहरू समेट्ने निश्चित छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको यो आक्रामक शैलीले सुस्ताएको बजारमा नयाँ रक्त सञ्चार गराएको छ भने लगानीकर्ताहरूमा एउटा दुर्लभ खालको उत्साह र आत्मविश्वास पैदा गरिदिएको छ। यो बजेटको अर्को सबैभन्दा शक्तिशाली पक्ष भनेको सरकारी खर्चमा गरिने सर्जिकल स्ट्राइक हो। मन्त्री वाग्लेले फजुल खर्च, अनावश्यक प्रशासनिक बोझ र इन्धनमा हुने अपव्ययलाई पूर्णतया नियन्त्रण गर्ने र बचत भएको रकमलाई उत्पादनशील क्षेत्रमा खर्च गर्ने जुन अठोट लिएका छन्, त्यो आफैमा एउटा ठुलो राजनीतिक र आर्थिक जोखिम हो, जुन केवल एउटा भिजनरी अर्थमन्त्रीले मात्र गर्न सक्छ। बन्द रहेका नेपालका सरकारी उद्योगलाई सार्वजनिक नीति साझेदारीको आत्मिक मोडलमा लगेर सुचारू गर्ने उनको योजनाले नेपालको गुमेको औद्योगिक साख पुनः फर्काउने विश्वास गरिएको छ। 18 खर्ब 90 अर्ब भित्रको सिलिङमा रहेर पनि मुलुकको आर्थिक बुल नै बदल्ने गरी दैनिक 15-16 घण्टा खटिएका वाग्लेको यो सक्रियताले उनलाई वर्तमान मन्त्रीमण्डलकै सबैभन्दा चम्किलो र आशा लाग्दो हिरोको रूपमा स्थापित गरेको छ। जेठ 15 गतेको बजेटको समीक्षा पनि लिएर आउनेछु। भिडियो हेर्दै गर्नुहोला र यो पेजलाई लाइक र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला र भिडियोलाई सक्दो सेयर गरेर सपोर्ट गर्नुहोला। जेठ 15 गतेको बजेट भाषण नेपाली जनताको आर्थिक उन्नतिको संवाहक बनेर आउनेछ भन्ने आशा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते।